नमस्कार, यहाँलाई स्वागत छ हाम्रो राप्ती एफएम, विशाल न्युज दैनिक र बालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति इलेक्सन 82मा हामी स्पेसली यहाँको माझमा विभिन्न विषयगत कुराकानीमा जोडिरहेका छौँ। अहिले तपाईँ हामीलाई हाम्रो राप्ती एफएममा सुन्दै हुनुहुन्छ र अन्य धेरै माध्यमबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ र यहाँले आज मेरो फ्रेममा देखिसक्नु भएको छ। मैले हरेक दिन विभिन्न पोलिटिकल्ली पर्सन्सहरूसँग, व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छु र आज म यो राजनीतिभन्दा बाहिर तर राजनीतिका विषयमा कुराकानी गर्नको लागि यहाँको माझमा म विगत लामो समयदेखि विशेष गरेर चाहिँ शिक्षण पेसामा आबद्ध रहनुभएका प्रविन बर्देवासँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
नमस्ते सर।
प्रवीणजी, जस्तो यहाँलाई राजनीतिमा चाहिँ कतिको रुचि छ?
पहिलेदेखि एकदम राजनीतिमा इन्ट्रेस्टिङ लागेर हिँड्ने त्यस्तो व्यक्ति त होइन, तर पछिल्लो समयमा आवश्यकताले माग गरे अनुसारमा चाहिँ यस्तो राजनीति पनि चाहिन्छ है।
ए।
देशमा हामी जतिको युवाले के गर्नुपर्छ, राजनीति पनि चाहिन्छ। राजनीति भनेको हामीले नराम्रो तरिकाले मात्रै पाटोले मात्रै हेरिरहेको छ नि त। राजनीति भनेको देश चाहिँ निर्माण गर्ने एउटा संयन्त्र पनि हो, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ राजनीति चाहिन्छ र राजनीति राम्रो तरिकाले गर्नुपर्छ भनेर चाहिँ मैले बुझेको छु।
तपाईँ कुनै पार्टीलाई अथवा कुनै पार्टीलाई समर्थन गर्ने अथवा कुनै पार्टीप्रति त आबद्ध त हुनुहुन्न त्यस्तो?
पार्टीप्रति आबद्ध चाहिँ पहिल्यैदेखि पनि छु।
हजुर
केही पार्टीको म चाहिँ क्षेत्रीय प्रतिनिधि पनि हो।
हजुर।
त्यो हिसाबले पार्टीमा आबद्ध छु।
भन्न खोजेको हामी जतिको युवा साथीले राजनीति गर्नुपर्छ भन्ने कुरा मात्र हो।
पर्छ। हजुर।
म एकैछिन प्रसङ्ग चाहिँ तपाईँलाई जोड्न खोजिरहेको कुरा चाहिँ के हो भने यो पछिल्लो पटक चाहिँ राजनीतिमा चाहिँ एकैचोटि युवाहरूको एकदमै ठुलो सहभागिता हुन थाल्यो होइन। यो राजनीतिमा चाहिँ युवाको आकर्षण बढ्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यसलाई चाहिँ मैले कसरी लिएको छु भने यो युवाको आकर्षण चाहिँ बढेको भन्दा पनि आवश्यकताको माग जस्तो लाग्छ मलाई।
यो अहिलेको सिचुएसन।
अहिलेको अवस्था सिचुएसन युवाले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने?
हजुर।
अनि हामी जतिको युवाहरू सधैँभरि पुरानै प्रविधि, पुरानै ट्रेडिसनकै मान्छेहरूलाई चाहिँ जतिखेर पनि फलो गरेर कहिलेसम्म म लाग्ने कि? अनि सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो, हामी युवाहरू अथवा जनताहरू एज अ होल भन्दाखेरि त हामी जनताहरू भन्नु पऱ्यो है। जनताहरूले के कुरा बुझ्नु पऱ्यो भने हामीले भोट दिने नेता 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 भन्दा पनि पहिला हामी जनताहरू सचेत हुनु पऱ्यो कि। अनि हामी जनताहरू चाहिँ कहिले सचेत हुने, कहिले सचेत हुने, कहिलेसम्म कि पुरानै ट्रेडिसनहरूमा सधैँ हामी लागिरहने होइन। अब हामी जाग्नुपर्छ, हामी युवाहरू नेतृत्वमा आउनुपर्छ। हामीले नगरे कसले गर्ने, होइन? हामीले नबचाए कसले बचाइदिने भन्ने हिसाबले चाहिँ युवा नेतृत्वको अहिलेको आवश्यकता हो भनेर
जस्तो केही ठुला दलहरूले अझ विशेष गरी के भन्छन् भने यो भनेको चाहिँ बतास हो होइन, युवाको यो आकर्षण चाहिँ बतास हो, यसमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट हुँदैन भन्ने खालको पनि प्रतिक्रिया दिन्छ नि। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ कस्तो भन्छु भने यो हाम्रो जस्तै तपाईँको मान्छे जन्मेबाट लिएर मान्छेको 20 वर्ष अथवा 19-20 वर्षको मान्छेहरूको यो ग्रोइङ फेज हुन्छ होइन। अनि त्यसपछिको भनेको एनर्जेटिक फेज हुन्छ होइन, एनर्जेटिक फेजमा चाहिँ देशमा केही गर्छु भनेर आँट्ने त्यो समय हो कि त्यो आँट। जब मान्छेहरू वृद्ध हुँदै जान्छ नि, बुढेसकाल लाग्दै जान्छ, मान्छेमा आँटै हराउँछ कि, जोस नै हराउँछ, एनर्जेटिक नै हराउँछ होइन। अनि आखिर देश के बनाउँछु भनेर अगाडि बढ्ने जुन जोस हुने त्यो समय भनेको त युवाहरूले त हो नि होइन। अनि युवाहरूलाई चाहिँ हामीले पछि पार्नुहुन्न, युवाहरू नै हो देशको सम्पूर्ण। अब तपाईँ जुनै पनि देशको तपाईँ उदाहरण लिनुहोस् होइन, त्यहाँनिर हरेक कुराहरू चाहिँ युवाहरूबाट नै जेनेरेट भएको हुन्छ, सुरुवात भएको हुन्छ होइन। युवाहरूले नयाँ नयाँ क्रिएसनहरू ल्याएको हुन्छ होइन। अब अहिलेको मेरो एकदम तितो मेरो शब्दमा भन्नुपर्दाखेरि चाहिँ वृद्धहरू चाहिँ थन्किएर बस्ने र सल्लाह दिने भन्दा अरू उपाय छैन।
सो हामी चितवन क्षेत्र नम्बर 1 केन्द्रित हौँ न, तपाईँ यहाँको पनि मतदाता होइन, यो क्षेत्रलाई पनि तपाईँ नेतृत्व गर्नुहुन्छ, यो क्षेत्रको युवा हुनुहुन्छ नि त, तपाईँ हाम्रो चासोको क्षेत्र हो नि त। अहिलेका यो जुन 18जना युवाहरू छन्, 18जना उम्मेदवारहरू छन् नि होइन, उहाँहरूप्रति धारणा तपाईँ जुनसुकै पार्टीमा आबद्ध भए पनि, जता आस्था भए पनि, यो उहाँहरूको नेतृत्व बाहेक युवाले नेतृत्व गर्न सक्ने अवस्था थिएन यो क्षेत्रमा?
थियो। अब यस्तो हो, युवा नेतृत्व गर्न सक्ने युवा खै के भन्ने कुरा आयो कि कुरा खै।
अब अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि हाम्रो गाउँघरमा मान्छे मऱ्यो भने मलामी जाने मान्छे छैन। यो अवस्था कसले लिएर आयो होइन? यो कुरा एकदम गम्भीर कुरा हो नि। मान्छे छैन, युवा छैन, सबै विदेश गयो, नेपालमा बसेर केही गरौँ भन्ने पनि छैन है। एउटा हजुरलाई अलिकति हाँसो लाग्ने कुरा गर्छु है त, एउटा यो कुरामा प्रसङ्गमा जोडिहालेँ। मान्छेले विवाह गर्नको लागि पनि विदेश जानु खोज्छ नि। देशमा नेपालमा के गर्ने, नेपालमा के हुन्छ, नेपालमा केही हुँदैन।
तर तपाईँहरू जस्तो युवा पनि छ नि त, जो यहीँ काम गरिरहेको छ होइन, यहीँ यही क्षेत्रमै रहेर काम गरिराख्नु भएको छ नि त, त्यो कुरा त फेरि तपाईँहरूबाट पनि त अरू साथीले सिक्न सक्छ नि त।
त्यो सिक्न सक्छ, तर माहौल त्यतिको त्यो सिकिहाल्ने माहौल चाहिँ बनिसकेको छैन। अनि मान्छेले बन्दा पनि बन्दैन।
के अरे एकचोटि एकछिन एकछिन ल।
जस्तो यहाँ जस्तो युवा पनि छ नि, जसले चाहिँ यहीँ बसेर केही काम गरिराख्नु भएको छ, स्वदेशमै रोजगारी पनि छ, आफ्नो सिप यहीँ प्रयोग गर्नुभएको छ नि त। तपाईँहरू जस्तो युवाबाट पनि त अरूले सिक्न सक्छन् नि।
अभियसली सिक्न सक्छ नि, सिक्नुपर्छ, तर त्यो प्याटर्न नै मान्छेको माइन्डमै छैन कि सर अहिलेको अवस्थामा। के हो नेपालमा के हुन्छ, नेपालमा के हुन्छ, नेपालमा के हुन्छ, विदेशी विदेशी विदेशी। अनि अब अहिलेको जेनेरेसनहरूलाई नेपालको कल्चर पनि फिडअप भइसक्यो कि, नेपालको कल्चरै फिडअप भइसक्यो। जे जे भए पनि विदेशै जाने, म मरे पनि म विदेशमै मर्छु, म विदेशमै काम गर्छु, विदेशमै गर्छु, विदेशमा बरु एकदम निम्न स्तरको काम गर्छु, तर म विदेशमै खुसी हुन्छु, नेपाल मलाई चाहिँदैन भन्ने जस्तो मान्छेलाई मानसिकतै भइसक्यो कि अहिलेको अवस्था।
त्यो मानसिकतालाई चाहिँ ओभरकम गर्नको लागि तपाईँ हामी जस्तो युवाले के गर्न सक्छौँ?
अब हामी जस्तो युवाहरूले चाहिँ सबैभन्दा, हामी जस्तो युवाहरूले भन्दा पनि देशको सिस्टम बदलाउनुपर्छ सबभन्दा पहिला त। सबैभन्दा पहिला चाहिँ मान्छे सुरु सुरुमा चाहिँ जुन स्टार्टिङ फेजमा चाहिँ मान्छे चाहिँ बाध्यताले गएको थियो विदेश, अहिले चाहिँ मान्छे बाध्यता प्लस रहरले गएको छ। नेपालमा केही पनि हुँदैन, सबै लग्जरी लाइफ छ उता, अब पैसा पनि कमाइन्छ, कमाउने पनि हो रमाउने पनि हो भन्छ नि। हो त्यो हिसाबले चाहिँ विदेशमा चाहिँ धेरै माइग्रेट भएको छ, विदेशी ज्ञानी बुझेको मान्छेहरू, पढे लेखेको मान्छेहरू विदेश गएको छन्। उताको जुन क्वालिटी अफ लाइफ होइन, गुणस्तरीय जीवन, त्यो जिउनको लागि पनि नेपालमा भन्दा उतै बेटर हुन्छ भनेर गएको छन्।
हो।
र यो सम्पूर्ण कुराहरूलाई चाहिँ निमिट्यान्नै पार्न त सकिँदैन, त्यही मिनिमाइज गर्नको लागि चाहिँ देशमा चाहिँ एउटा राम्रो एउटा नीति ल्याउनुपर्छ, देशमै आफ्नो देशमै रोजगारको सिर्जना गर्नुपर्छ, उद्योग कल कारखानाहरू खोल्नुपर्छ, शिक्षा स्वास्थ्यमा होइन, हरेक सेक्टरहरूमा, प्रविधिमा, टेक्नोलोजीहरूको कुराहरूमा, आइटीहरूमा चाहिँ विशेष किसिमको चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्छ। जब त्यो हुन्छ नि तब युवाहरू चाहिँ बिस्तारै बिस्तारै, एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै चाहिँ परिवर्तन चाहिँ देखिन्छ, अवश्य देखिन्छ।
यो अहिलेको जुन राजनीतिक माहौल छ नि, 84मा हुनुपर्ने 82मा भयो नि, यो नेतृत्वलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ जो अहिले निर्वाचनमा उठिराख्नु भएको छ, जित्न खोज्छ एकजनाको हुने भयो 18 जनामा होइन, उहाँहरूलाई तपाईँ सुझाव के दिनुहुन्छ?
हजुर हजुर,
कस्तो नेता चाहिँ तपाईँ हामी जस्तो युवाले खोजिरहेका छौँ होला?
तपाईँको एकदम प्रश्नलाई एकदम म तपाईँलाई एकदम सल्युट गर्छु। तपाईँको प्रश्न एकदम राम्रो छ। यही प्रश्न मलाई मेरो एस्पेक्ट चाहिँ यो प्रश्नको पनि थियो। यो कुरा चाहिँ मैले कसरी हेरेको छु भने हामीले भन्दै गर्दा सोच्दै गर्दा चाहिँ भिजन हुनुपर्छ। जुन मान्छेमा भिजन छ नि, अर्थात् जुन नेतामा भिजन छ नि, त्यो भिजन भएको मान्छेले मात्र केही अगाडि केही गर्न सक्छ। भिजन भनेको रोड म्याप हो कि होइन, हामी यस्तो तरिकाले चल्नुपर्छ, यस्तो तरिकाले चल्नुपर्छ, यस्तो अवस्था आयो भने यसरी जानुपर्छ भन्ने एउटा भिजन सहितको हाम्रो त्यो एनालाइसिस हुनुपर्छ होइन। अनि अहिलेको सेनारियोमा हेर्दाखेरि, अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ त्यो भिजन भएको मान्छे कम विरलै छ।
यो 18 जनामा पनि?
यो 18 जनामा पनि भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ जस्तै उदाहरण म राम्रो हुनु छ भने मैले तपाईँलाई नराम्रो बनाउने होइन कि, म आफैले एउटा भिजन लिएर आउनु पऱ्यो कि। जस्तो तपाईँ र म उम्मेदवार उठेका छौँ, मैले जहाँ पनि गएर भाषण के गर्छु, फलाना नराम्रो, फलाना नराम्रो, फलाना नराम्रो, अरूलाई नराम्रो भनेर हामी कति राम्रो हुने, आफै राम्रो भएर काम गरेर देखाउनु पऱ्यो कि होइन।
हो।
आफू राम्रो हुनको लागि अरूलाई दोषारोपण गर्ने होइन कि।
तर यो उहाँहरूले अहिले जुन घोषणापत्र, प्रतिबद्धता पत्र, आश्वासन बाँड्दै घर घर घुमिराख्नु भएको छ, कतिजना आइपुग्यो तपाईँको घरमा भोट माग्न?
हजुर, घरमा भोट माग्न त आउनुभयो भने सुनेको थिएँ, त्यति धेरै घरमा चाहिँ भेटेको छैन।
तपाईँले भेट्नु भएको छैन? कुनै उम्मेदवारले तपाईँलाई फोन गरेर हो तपाईँ यहीँ हुनुहुँदो रहेछ अथवा तपाईँ यहाँ हुनुहुन्छ, हामीले कस्तो काम गर्नुपर्छ अथवा हामीले चाहिँ के गर्न सक्छौँ यो क्षेत्रलाई भनेर कसैले फोन गराएको छ तपाईँलाई अथवा कसैसँग सम्पर्क कुराकानी भएको छ यो विषयमा?
त्यसै प्रत्यक्ष रूपमा यस्तो गर्नुपर्छ, मलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ मलाई यसरी फोन आएको छैन अहिलेसम्म। अबको दिनमा चाहिँ आउनु सक्ला, तर उहाँहरूलाई चाहिँ म के चाहिँ मेरो चाहिँ सल्लाह सुझाव अथवा के चाहिँ म भन्न चाहन्छु भने देशमा 5 वर्षको लागि मात्रै विकासको लागि हुने होइन कि 20देखि 30 वर्षसम्मको भिजन लिएर आउँछ न मान्छेले, होइन? राजनीति गर्ने भनेको अथवा विकास गर्ने भनेको एउटा व्यक्तिले मात्र होइन कि, होइन? अब कम्युनिटी हुन्छ, जनता हुन्छ, होइन, देश हुन्छ, देशको सम्पूर्ण संयन्त्र हुन्छ, एउटा भिजन हुन्छ। त्यो भिजन देशको सम्पूर्ण संयन्त्र त्यो भिजनमा लागु हुन्छ कि त्यो भिजन चाहिँ केही सर्ट टाइमको अल्पकालीनको लागि मात्र हुनु भएन कि, होइन? दीर्घकालीन हुनु पऱ्यो देशमा। अब हामी अहिले भर्खर मैले अहिले कुरा पनि जोडेको थिएँ, कुरा कस्तो भन्दाखेरि हाम्रै ठाउँमा हाम्रै लोक्यालिटीमा निम्न स्तरको, एकदम निम्न स्तरको गरिब मान्छेहरू बिहान खाएर बेलुका के खाऊँ भन्ने मान्छेहरू पनि छ कि, त्यो ठाउँमा ध्यान आकर्षण भएको खै, शिक्षा स्वास्थ्यमा, रोजगारमा, बाटोघाटोमा ऊ तपाईँको विकास भएको खै, होइन? अनि अर्को कुरा चाहिँ हामीले हाम्रो जनताहरूले चाहिँ विकास भनेर भन्छौँ नि, बाटो बने मात्रै विकास, बाटो बने मात्र विकास, बाटो मात्रै विकास हो र, होइन?
हजुर।
मान्छेको जीवनस्तर पनि सुधार हुनु पऱ्यो नि त। बाटो बनेर ठाउँ ठाउँमा बाटो बनेर मात्रै त्यो विकास हुँदैन हो। त्यो हिसाबले चाहिँ बाटो मात्र विकास भनेर त्यो मान्छेको रङ कन्सेप्ट हो। देशको नीति निर्माणमा, देशको सुशासनमा, सिस्टममा परिवर्तन हुनु पऱ्यो।
सुशासन। हजुर।
अनि अर्को मान्छेहरूले चाहिँ अब अहिलेको चुनावी माहौलको हजुरले प्रसङ्ग निकाल्नुभयो, चुनावी माहौलमा चाहिँ अब जस्तै नेताहरू आउनुहुन्छ होइन, अहिलेको नेताहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले डाइरेक्ट पब्लिकले चाहिँ के भन्दा हुन्छ नि, हामीलाई बाटो बनाइदिए, बाटो बनाइदिए भन्नुहुन्छ होइन। अनि
पहिलो काम नै बाटो बनाइदियो भने
बाटो बनाइदियो भन्ने हुन्छ। अनि त्यसपछि उहाँहरू जनताहरूमा पनि के एउटा नलेज छैन भने अहिलेको चुनाव बाटो बनाउनुलाई होला होइन नि त, बाटो बनाउनुलाई चाहिँ मेयरलाई भन्नु पऱ्यो, वडा अध्यक्षलाई भन्नु पऱ्यो, सांसदलाई गएर बाटो बनाइदियो भन्ने होइन नि त, होइन? सांसदहरू भनेको त व्यवस्थापिका भनेको त देशको सिस्टम बनाउने हो, नीति निर्माण गराउने हो, होइन? देशमा सुशासन लिएर आउने हो, होइन? देशमा चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा क्वालिटी अफ लाइफ जिउनको लागि चाहिँ तपाईँले एउटा सिस्टम क्रिएट गरिदिने हो। उनीहरूले आएर बाटो बनाइदिनु होइन कि, बाटो बनाउनु के हो, स्थानीय सरकारको काम हो नि, होइन र? हो, जनताहरूले त्यो बुझिरहेको सांसदलाई पनि जस्तो मलाई भोट दिनु भनेर आएको पनि पहिला मेरो बाटो बनाइदियो भन्थ्यो नि, हो, त्यो भन्नु पऱ्यो कि सर।
रोजगार सृजना गर्दै भनिदियो। हजुर, अहिलेको जुन हामीलाई रोजगार सृजना गरिदियो, हामीलाई यहीँ रहने
राइट, एक्ज्याक्टली। हामीले यही रहने वातावरण सिर्जना बनाइदियो, त्यो भनिदिनु पऱ्यो।
बनाइदियो। हजुर। यो जुन तपाईँले कुरा गर्नुभयो, यहाँका केही पहिला जितेर गएका पार्टीका उम्मेदवारलाई अथवा नयाँ आएका पार्टीका उम्मेदवारले यो भिजन र यो घर्षण लिएर आएको कतै सामाजिक सञ्जालमा यताउति कतै सुन्नु देख्नु भएको छ त?
यस्तो यो कुरालाई चाहिँ मैले कसरी एनालाइसिस गरेको छु भन्दाखेरि चाहिँ भिजन चाहिँ केही न केही चाहिँ अहिलेको अवस्थामा लिएर नआएको कामै छैन, तर कतिको प्रभावकारी हुन्छ, कतिको प्रभावकारी, उसले बोलिरहेको कुराहरू कतिको सत्य हुन्छ, उसले गर्न सक्ने कार्यान्वयन गर्न सक्छ या सक्दैन।
कार्यान्वयन गर्न सक्छ सक्दैन।
अब अहिले चाहिँ त्यो चुनावको माहौलमा जोसे जोसमा के भनिन्छ त्यो असम्भव कुरा पनि के असम्भव हुन त केही पनि हुँदैन नि, तर अहिलेको अवस्थामा हामी नेपालको सिनारीमा हेर्दाखेरि चाहिँ त्यो कुराले गर्नै पनि अलिकति कठिन छ।
हजुर।
असम्भव त भन्यो हुन, असम्भव संसारमा केही पनि छैन, शब्द मात्र असम्भव। जुन अहिलेको अवस्थामा एक्ज्याक्टली गर्नको लागि कठिन हुने कुराहरू पनि जोसको तालमा भनिदिरहेको हुन्छन् कि उनीहरूले, अनि त्यसपछि जनताले पनि त्यही पत्ताएर हो हुटिङ गरेर हुन्छ कि।
उनीहरूले।
अनि त्यही हिसाबले चाहिँ उसले जनता नेताले अब जस्तो आउने चुनाव माग्न आउने मान्छेले के बोलिरहनु भएको छ, उसले बोलेको कुरा गर्न सक्छ कि सक्दैन, होइन? अनि यो हिसाबमा चाहिँ मैले एउटा व्यक्ति विशेषमा भन्दा पनि एउटा मैले ट्याक्क अब तपाईँ राम्रो भन्नुहोस्, राम्रो नराम्रो भन्नुहोस्, जस्तो फर इक्जाम्पल महावीर पुन हुन्छ नि, उहाँले के भन्नुभएको छ, म धेरै आशा नगर, होइन, म यो गर्छु त्यो गर्छु पनि भन्दिनँ, म ठाउँमा पऱ्यो भने मैले सकेको गर्छु, होइन, र तपाईँहरूको मागमा म सकेसम्म पनि उजागर गर्नको लागि म तत्पर रहन्छु, तयार रहन्छु भनेर मैले यो चाहिँ पार्टीको रूपमा भनेको होइन कि व्यक्तिमा स्वतन्त्र उम्मेदवार पनि हुन्छ एक्ज्याक्टली।
होइन, उहाँ त अहिले स्वतन्त्र उम्मेदवार पनि हुन्छ नि यहाँ।
त्यो हिसाबले चाहिँ एउटा त्यही त यो धेरै आश्वासन कति वर्ष हामी यत्रो 20-30 वर्ष आश्वासन त्यही सुन्दै आएको होइन, भए चाहिँ के त हामीले आश्वासन दिँदाखेरि
त्यस्तै नेता खोजेका छन्। हजुरको भनाइ यो हो। होइन, परिवर्तन चाहिँ केही पनि भएको छैन भन्ने पनि हो र तपाईँको भनाइ? यहाँभन्दा फेरि धेरै कुराहरू चेन्ज त भयो होला नि।
यो होइन, परिवर्तन यस्तो उदाहरणको निम्ति कस्तो हुन्छ भने राजा चाहिँ राजा नरहे देशै नचल्ने हो र? होइन नि, देश चाहिँ चल्छ नि।
चल।
यो परिवर्तन भएको चाहिँ समयको मागमा चाहिँ आफै भएको के। जस्तै तपाईँसँग पैसा छ, देशले गर्दा पैसा भयो र तपाईँ आफै कमाएर भएको नि त, होइन? जस्तो जनताहरू विदेश गए, अहिले शिक्षित भए, कमाए, यो चाहिँ राज्यले परिवर्तन गरिदिएको होइन कि जनता आफै मिलेर गरेको यो
यो आफै उहाँहरूको चाहिँ इम्प्रुभमेन्ट्स भयो, सेल्फ इम्प्रुभमेन्ट्स कुरा होला है।
इम्प्रुभमेन्ट्स भयो, सेल्फ इम्प्रुभमेन्ट्स भयो। देशले राज्यले नै एउटा छुट्टै एउटा नीति बनाएर एकदम पुरै देश विकास नै गरेर भयो होइन कि अहिले जनताहरू चाहिँ बिस्तारै बिस्तारै जनताहरू आफै सचेत भए।
यहाँले अगाडि जोड्नु भएको थियो यो क्षेत्रको उम्मेदवारमा चाहिँ जो प्रतिनिधि सभा सदस्य बन्नुहुन्छ उहाँसँग चाहिँ भिजन हुनुपर्छ भन्ने खालको योजना भन्नुभएको थियो।
एक्ज्याक्टली।
त्यो बाहेक पनि अब यतिखेर त हामीलाई धेरैले हेरिराख्नु भएको छ, हामीसँग जोडिराख्नु भएको छ नि। तपाईँले उहाँहरूलाई चाहिँ जो नयाँ मतदाता हुनुहुन्छ, तपाईँ हामी जस्तो युवा मतदाता हुनुहुन्छ अरे, उहाँहरूलाई चाहिँ भोट दिँदाखेरि व्यक्तिलाई दियोस् कि अथवा उसको व्यक्तिको छविलाई दियोस् कि उसको एजेन्डालाई दियोस् जस्तो लाग्छ?
यो प्रश्न एकदम मिठो प्रश्न हो। व्यक्तिभन्दा पनि मान्छेको हरेक कुराहरू व्यक्तिभन्दा पनि एजेन्डा ठुलो हुनुपर्छ, होइन? एजेन्डा जुन व्यक्तिले एजेन्डा लिएर आउँछ, एजेन्डालाई सपनामा एउटा भिजन भनिदिएको मैले, होइन? जुन एजेन्डा वा भिजन लिएर आउँछ त्यो भिजनलाई नै हामीले कदर गर्नुपर्छ, होइन? अनि त्यो एजेन्डाहरू चाहिँ अहिलेको जुन समसामयिक जुन मानिसको जीवनस्तर हुन्छ नि त्यसलाई मिल्दोजुल्दो, त्यसलाई इन्हान्स गर्ने टाइपको हुनु पऱ्यो कि, होइन? मान्छेको अवस्था एकातिर छ, एजेन्डा अर्कोतिर छ, हुनु भएन कि।
यो प्रविधि धेरैजनाको घोषणापत्रमा देख्छु मैले।
देख्छु हो, एक्ज्याक्टली। त्यो भएको कारणले चाहिँ मान्छेको अहिलेको अवस्था, जस्तो तपाईँलाई भोक लागेको छ भने तपाईँलाई कपडा किनेर ल्याएर दिएर हुन्न कि, पहिला तपाईँको भोक खाना दिनु पऱ्यो कि, त्यसपछिको हो, कपडै नचाहिने भन्ने होइन नि त।
खाना दिनु पर्यो।
तपाईँलाई पहिला भोक लागेको छ भने पहिला भोक मेटाइदिनु पऱ्यो, लुगा दिएर भएन त्यो अवस्थामा। पहिला जे कुराको आवश्यकता छ अहिलेको अवस्थामा त्यो कुरालाई पहिला बढी चाहिँ प्राथमिकतामा राख्नु पऱ्यो, त्यसपछि ग्रेजुअली बिस्तारै त क्रमशः त भइहाल्छ।
अब अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ हामी।
हजुर हजुर
म केही सर्ट छोटो छोटो जवाफको अपेक्षा म तपाईँबाट गर्न चाहन्छु।
हजुर
तपाईँको नेताले चाहिँ रोजगारी, विकास र सुशासनमध्ये क्रमिक रूपमा काम गर्नु पर्यो भने चाहिँ कुन कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ?
हजुर। यो कुरालाई चाहिँ अब ट्याक्क इलाबोरेट नगरिकन भन्नुपर्दाखेरि चाहिँ मेरो सन्दर्भमा चाहिँ सुशासन चाहिँ सबभन्दा ठुलो कुरा हो। सुशासन भन्दै गर्दा पनि मलाई चाहिँ एक्ज्याक्टली चाहिँ रोजगारी नै जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ, एनी how रोजगारी।
रोजगारी, सुशासन अनि बल्ल विकास, यो प्रतिनिधि सभा सदस्यलाई तपाईँको सुझाव भयो है।
हजुर, पहिला त सुशासन त हुनु पऱ्यो, सुशासन भएपछिको कुरा हो त्यो त, देशै नरहे त केही रहँदैन, होइन? सुशासनपछि चाहिँ तपाईँको रोजगारी सिर्जना, त्यसपछि चाहिँ विकास।
अब थुप्रै युवाहरू छन् जो विदेशमा छन्, जो चितवनभन्दा बाहिर बसेर पनि आफ्नो दैनिकी काम चलाइरहेछन्।
हजुर।
भोटै दिएर पनि हुने चाहिँ केही पनि होइन, म जान्न भोट दिनँ भन्ने खालको नैराश्यता थुप्रै युवाहरूमा पनि हामी सुन्छौँ। अन्तिममा चाहिँ त्यस्ता युवा साथीहरूलाई आएर भोट गर्नुपर्छ भन्ने कुराको लागि तपाईँ किन अनुरोध गर्नुहुन्छ?
यो चाहिँ कुरा कस्तो भन्दाखेरि चाहिँ हामी जनताहरूले अथवा हामी युवाहरूले भोट नगऱ्यो भने, हामी अगाडि नबढ्यो भने त्यो देश त पुरै लथालिङ्गै हुन्छ अहिलेको अवस्थामा है। अनि बिचको अवस्थामा त्यस्तो माहौल नआएको पनि होइन। अब मैले चाहिँ के भन्छु भने हामीले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, अब नउठे कहिले उठ्ने। अब चाहिँ त्यो पेसिमिस्टिक अवस्था, निराशावादी अवस्था हो त्यो चाहिँ। त्यो निराशावादी अवस्थालाई बाट उठेर चाहिँ हामी अझ आशावादी अवस्थामा रहेर चाहिँ अब चाहिँ के हुन्छ, अब चाहिँ के गर्नुपर्छ र अब चाहिँ केही न केही चाहिँ हुनैपर्छ भनेर चाहिँ कुनै न कुनै चाहिँ हामीले नास्तिक, जस्तै नास्तिक होइन कि एउटा आस्तिक भएर कुनै न कुनैबाट चाहिँ भोट चाहिँ हामीले दिनुपर्छ।
त्यसको लागि यहाँ आउनु पर्यो।
यो यहाँको लागि त पहिला आउनु पऱ्यो, यहाँको लागि त आउनु पऱ्यो।
हजुर,
अनि भोटै म दिँदिनँ, भोटै दिँदिनँ भनेर एउटा नागरिकको हिसाबले पनि भएन नि त, जिम्मेवारी नागरिकको हिसाबले पनि भएन नि त।
जिम्मेवार नागरिक हुनु पर्यो।
भोट त एउटा न एउटामा दिनुपर्छ। त्यही हो, असल नेतृत्व भएको अथवा क्यान्डिडेटलाई नै हामीले दिनुपर्छ, खुबी भएको होइन, भिजन भएको, एबिलिटी भएको होइन। जस्तै 8 कक्षा पास गरे मान्छे पनि, 7 कक्षा पास गरे मान्छे पनि नेता हो भन्दै उठ्दै गरेको छ, उसलाई के थाहा छ शिक्षा, स्वास्थ्य होइन, त्यसै रोजगारीको बारेमा, ठाउँको विकासको बारेमा होइन, नवप्रवर्धनको बारेमा, आइटीहरूको बारेमा, क्रिएसनहरूको बारेमा उसलाई के नलेज छ? केही पनि छैन नलेज होइन। अब त्यो ठाउँमा चाहिँ जस्तै उदाहरणको निम्ति म स्वास्थ्यको सम्बन्धी मलाई नलेज छ भने म स्वास्थ्य मन्त्री हुनु पऱ्यो कि, फर इक्जाम्पल म जस्तै हो त्यो चाहिँ तपाईँ हजुर, जस्तै म उदाहरण दिउँ, मलाई अब यो इन्जिनियरिङ सम्बन्धीहरू, यो विकास सम्बन्धीहरू मलाई नलेज छ भने म विकास मन्त्री हुनु पऱ्यो, विकासको ठाउँमा त्यो हुनु पऱ्यो होइन।
क्षमता र ज्ञानको आधारमा नेतृत्व गर्नुपर्छ।
जस्तै अब शिक्षा सम्बन्धी मलाई नलेज छ भने, सबै कुराको छ भने म शिक्षा मन्त्री हुनु पऱ्यो होइन। हो, त्यो कुरा चाहिँ अहिलेको अवस्थामा बुझ्न एकदम आवश्यक छ। जो मान्छे पनि आएर सिधै मन्त्री बन्दैछ होइन, नलेजै नभएको, जुन त्यो क्षेत्रको लागि नलेजै छैन, प्रोपर नलेजै छैन। अब त्यो हिसाबले चाहिँ नलेज भएको मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ छान्दाखेरि अथवा तपाईँले भोट दिँदाखेरि हरेक कुरालाई एनालाइसिस गरेर बुझेर चाहिँ पहिलाको जस्तो हावभावमा होइन, उसले मलाई भोट हाल्नको लागि प्रेसर गर्यो, मैले भोट हालिदिएँ, अथवा मेरो छिमेकी यो छ मैले त्यही भएर भोट हालिदिएँ, मेरो बुवा मम्मी यो छ मैले त्यो भोट हालिदिएँ भन्ने होइन कि, आफू एकदम स्वविवेक प्रयोग गरेर एकदम उम्मेदवार, राम्रो उम्मेदवार होइन, के गर्न सक्ने खुबी भएको उम्मेदवारलाई चाहिँ हामीले भोट हाल्नै पर्छ।
हस्, यहाँलाई समयको लागि।
हस्, धन्यवाद।
मैले भर्खरै मात्र कुराकानी गरेँ कि हामी युवा साथीले यो निर्वाचन फागुन 21मा के गर्न अति आवश्यक छ भन्ने विषयमा सुझाव सहितको विशेष छलफलको लागि प्रवीणजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम रेकर्ड गर्नका लागि हामीलाई ड्रिम्स क्याफेले यो ठाउँ उपलब्ध गराइदिएकोमा पनि उसलाई धेरै धेरै धन्यवाद दिँदै यो छलफलबाट हामी टुङ्गिन्छौँ, बिदा माग्छौँ। नमस्कार।